विस्फोटको त सुरुवात भइसक्यो, 84मा गएर त भयङ्कर विस्फोट हुन्छ। किन विस्फोटको सुरुवात त भइसकेको छ, अहिले पनि हुन्छ नि।
ए भयङ्कर विस्फोट हुन्छ।
तपाईँ हेर्नुहोस् न, अहिले पनि हेर्नुहोस्, हाम्रो केन्द्रीय कार्यालयमा हेर्नुहोस्, हामीले राखेका हस्ताक्षर ऐक्यबद्धता सङ्कलन केन्द्रहरूमा हेर्नुहोस्, त्यहाँ गएर साथीहरूले, शुभेच्छुकहरूले जो पुरानो दलका हुनुहुन्थ्यो, आबद्ध हुनुहुन्थ्यो, सदस्यता च्याते भन्नुभएको छ, मैले सदस्यता चाहिँ त्यागेँ आजैबाट भन्नुभएको छ। त्यो सङ्ख्या तपाईँहरूले अनुमान गरे भन्दा बढी छ।
रविजी अहिले जुन भित्र हुनुहुन्छ, मलाई लाग्छ यो उहाँको लागि एउटा ठुलो एउटा चाहिँ अपर्च्युनिटी हो, सिक्ने मौका हो, सुध्रिने मौका हो, बुझ्ने मौका हो। यसलाई गलत तरिकाले बुझ्नु कमजोर हुनु भएन। यदि लक्ष्य लामो छ, ल उहाँको लक्ष्य क्लियर छ भनेदेखि सम्पूर्ण जनता साथमा छन्, तर तपाईँ निडर हुनु पर्यो र तपाईँले आफूसँग भएका हिजोका दिनहरू कमी कमजोरीलाई सुधार्नु पर्यो र सिक्नु पर्यो। नेपालमा राजनीति गर्ने तरिका के हो, यहाँ के हो, कसरी यहाँ राजनीति गरिन्छ भन्ने कुराबाट चाहिँ उहाँ क्लियर हुनु जरुरी छ।
छैन, ट्राफिक प्रहरीले यो हस्ताक्षर अभियानमा सहभागिता जनाउनु भयो, तर उहाँलाई हेडक्वार्टर तानियो। वर्दीमा रहेका प्रहरी आउने अवस्था देखिन्थ्यो, तर कारवाहीको डरले अहिले आउने अवस्था रहेन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो
धेरै वरिष्ठ कलाकारहरूले आएर उहाँप्रतिको जुन ऐक्यबद्धता जनाउनु भयो, यो महत्त्वपूर्ण सन्देशका हिसाबले, सङ्ख्याका हिसाबले, सबै हिसाबले महत्त्वपूर्ण रह्यो।
राजनीतिक प्रतिशोध भयो भएन भन्ने कुरा त आम मान्छेलाई पनि थाहा छैन, होइन र? अहिले घटनाक्रम हेर्दै जाँदा साधारण मान्छेलाई चियापसलमा गएर तपाईँ सोध्नुहोस्, विगतमा केही समय भएका ठुल्ठुला जुन घटनाक्रमहरू भए त्यसबाट जुन किसिमको निर्णय भयो त्यसमा सबै कुरा मैले खुलेर डिटेल भन्न त मिल्दैन, तर यति मैले भनेपछि बुझि नै हाल्नुहुन्छ। अब यो प्रतिशोध हो या होइन भन्ने कुरा त आम मान्छेलाई थाहा, सबैलाई थाहा छ। रविजी मेरो बिना स्वार्थको साथी हो। न रवि लामिछानेलाई रमेश उप्रेतीसँग कुनै स्वार्थ छ, न रमेश उप्रेतीलाई र रवि लामिछानेसँग कुनै स्वार्थ छ। बिना स्वार्थको साथी, त्यसकारण हामी तिसौँ पैँतिसौँ वर्षदेखि सँगै छौँ। हामीमा कहिले पनि मनमुटाव भएन।
यति बेला प्रकाश सुवेदी र रवि लामिछानेको पत्नी निकिता पौडेल केही गफ गर्दै हुनुहुन्छ र विशेष त आज मात्रै यो हस्ताक्षर अभियानका लागि ऐक्यबद्धता जनाउन उहाँ स्वयं यहाँ आइपुग्नु भएको थियो र यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। प्रमोद सर नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
कस्तो हुँदैछ अभियान? आज कलाकारको जम्बो टोली, कलाकारहरू एकपछि अर्को आउँदै हुनुहुन्छ, के छ अवस्था यहाँको?
सबै क्षेत्रले जस्तै चलचित्र उद्योगले पनि रवि लामिछानेमाथि राज्यले साधेको राजनीतिक प्रतिशोध विरुद्ध ऐक्यबद्धता व्यक्त गरेको छ। यद्यपि को कति सङ्ख्यामा आउनुभयो भन्दा पनि यसले दिने सन्देश चाहिँ महत्त्वपूर्ण हो। धेरै वरिष्ठ कलाकारहरूले आएर उहाँप्रतिको जुन ऐक्यबद्धता जनाउनु भयो, यो महत्त्वपूर्ण सन्देशका हिसाबले, सङ्ख्याका हिसाबले, सबै हिसाबले महत्त्वपूर्ण रह्यो।
यहाँ त आफै पनि सञ्चारकर्मी, आज प्रकाश सुवेदी जो रजतपट अङ्कलका रूपले चर्चित हुनुहुन्छ उहाँ आउनु भएको छ, खेम सेन्चुरी लगायत थुप्रै कलाकारहरू आउनु भएको छ। प्रकाश सुवेदीको पत्रकारले नै अब रवि लामिछाने पूर्व पत्रकार भएको हिसाबले पनि पहिलो हस्ताक्षर सम्भवतः अहिले हुनसक्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? आज प्रकाश सुवेदी पनि आउनु भएको छ, पत्रकारहरू पनि आउँदै अब खुल्दै गरे हो।
खुल्दै गरेको भन्दा नि खुलिरहनु भएको थियो। अब कोहीले केही क्यामेराका अगाडि चाहिँ हस्ताक्षर गर्नुभयो होला, कोहीले एक्लै अथवा कहीँ गर्नुभयो होला। एक्सपोज कोही हुन चाहनुहुन्छ, कोही चाहनुहुन्न, उहाँहरूको त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, उहाँहरूको व्यक्तिगत छनौटको कुरा हो। यद्यपि जो जसले एक्सपोज भएर चाहिँ सन्देश दिनुभयो, हस्ताक्षर गर्नुभयो, प्रकाश सुवेदी दाईदेखि लिएर सम्पूर्ण कलाकारहरू जो जो आज उपस्थित हुनुभयो, उहाँहरूले एउटा सकारात्मक सन्देश आम नागरिकका बिचमा सकारात्मक सन्देश दिनुभएको छ र यो सन्देशले रवि लामिछानेप्रति विभिन्न कोणबाट यो मुद्दालाई, यो प्रक्रियालाई विभिन्न कोणबाट आम नागरिकले पनि हेरिरहेको र राज्यले कुनै न कुनै कोणबाट राजनैतिक प्रतिशोध साधेको हो कि भन्ने अनुमान भइरहेका बेला चलचित्र पत्रकार, सेलिब्रेटीहरू जसलाई धेरै मान्छेले सुन्नुहुन्छ, उहाँहरूलाई आफ्नो रूपमा ग्रहण गर्नुहुन्छ, उहाँहरूले समेत यो सन्देश आज दिनुभयो। यो अत्यन्तै सकारात्मक छ।
कतिपय खुलेर आइरहनु भएको छ, कतिपय आउन अझै पनि डराउने अवस्था छ, किनभने मनबाट त्यो नैतिक समर्थन छ तर हस्ताक्षर नै गर्ने अवस्था छैन। यद्यपि त्यो जसले खुलेर आउनु भएको छैन, त्यस्तो पनि हुनुहुन्छ? के छ अवस्था, त्यो के पाउनु भएको छ?
हुनुहुन्छ नि, अब समाज यही हो, दबदबा यही हो, सबैको आफ्नो छ। तपाईँहरूले आज पनि थाहा पाउनुभयो होला केही कलाकारहरूलाई त्यो यो अभियानमा सहभागी नहुन केही सिनियर कलाकारहरू जो चाहिँ सरकारी निकायमा पनि आबद्ध हुनुहुन्छ उहाँहरूले आग्रह गर्नुभयो यो अभियानमा नजानुहोस् भन्नुभयो रे भन्ने हामीले यहीँबाट थाहा पायौँ कि चलचित्र विकास बोर्ड जस्तो एउटा राज्यको निकायमा बस्ने जो हुनुहुन्छ, त्यसको नेतृत्व गर्नुहुन्छ, उहाँहरूले नजानुहोस्, त्यहाँ जानु हुँदैन पनि भन्नुभयो रे।
उर्दी जारी गर्नुभयो।
त्यसका बावजुद पनि केही कलाकारहरू आएर एउटा सन्देश दिनुभयो आम नागरिकका लागि। व्यक्तिगत रूपमा रवि लामिछानेसँग नजिक रहनुभएका, हिजो व्यावसायिक रूपमा नजिक हुनुभएका, सहकार्य गर्नुभएका कलाकारहरूले आज आएर उहाँहरूले स्पष्ट पनि भन्नुभएको छ, यो दलसँगको हाम्रो संलग्नता होइन, आबद्धता होइन। उहाँ दलको सभापति हुनुहुन्छ, यद्यपि एक मित्रका रूपमा, एक भाइका रूपमा, एक सहकर्मीका रूपमा र समाजमा उहाँले गरेका योगदानको एउटा प्रशंसकका रूपमा हामीले उहाँप्रति चाहिँ ऐक्यबद्धता जनाएको भनेर उहाँहरूले भन्नुभएको छ। यो भनेको आम नागरिकहरू क्रमशः खुल्ने, यो विषयमा आम नागरिकहरूलाई कलाकारहरूका तर्फबाट पनि जो सन्देश प्रवाह गर्नुपर्ने थियो त्यो चाहिँ स्पष्ट रूपमा गयो भन्ने हामीलाई लागेको छ।
यो अभियान कहिलेसम्म चल्छ?
यो अभियान अलि लामै चल्छ, कम्तीमा 100 दिन भनेर हामीले यसको शुभारम्भ गर्दै भनेका छौँ। यो कम्तीमा 100 दिन चाहिँ चल्छ।
यो हस्ताक्षर गरिसकेपछि चाहिँ यो हस्ताक्षर कहाँ पठाउनुहुन्छ, के गर्ने यो हस्ताक्षर?
यो हस्ताक्षर चाहिँ हामीले आम नागरिकलाई यसको अभियानको महत्त्व, अभियानको उद्देश्यबारे बताउँदै पनि आइरहेका छौँ। यो कसैलाई पठाउने भन्दा पनि आम नागरिकका बिचमा नै हामी हस्ताक्षर सार्वजनिक गर्छौँ र यो देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखहरूलाई चाहिँ यो हस्ताक्षर हामीले सङ्कलन गरेका थियौँ। यो हस्ताक्षर यो अभियान अन्तर्गत यो उद्देश्य अनुसार सङ्कलन गरिएको थियो र यो सङ्कलित हस्ताक्षर हामीले नागरिकका बिच, जनताका बिच सार्वजनिक गऱ्यौँ भनेर त्यसको बोधार्थ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखहरूलाई हामी त्यसको बोधार्थ दिने चाहिँ निर्णय गरेका छौँ र त्यो अनुसार अगाडि बढ्छ।
एउटा प्रहरीले सामाजिक सञ्जालमा त्यो फोटो भाइरल भएको छ हस्ताक्षर गरेको।
एकजना ट्राफिक प्रहरीले यो हस्ताक्षर अभियानमा सहभागिता जनाउनु भयो, तर उहाँलाई हेडक्वार्टर तानियो। वर्दीमा रहेका प्रहरी आउने अवस्था देखिन्थ्यो, तर कारबाहीको डरले अहिले आउने अवस्था रहेन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो घटनालाई, हिजोको घटनालाई?
होइन, अब व्यक्तिगत रूपमा उहाँले गर्नुभयो होला, अब फेरि उहाँमाथि राज्यले अथवा उहाँको सङ्गठनले कुन कोणबाट हेरेर त्यो गरेको हो मैले डिटेल बुझ्न पाएको छैन। यद्यपि जहाँसुकै रहे पनि आफ्नो सीमाहरू हुन्छन्, व्यक्तिगत स्वतन्त्रताको पनि सीमा छ र कुनै सङ्गठनमा रहेर काम गर्दाखेरिका पनि सीमा छन्। पर्टिकुलर कोषको केसमा र को हो भन्ने र घटनाक्रम के हो भन्ने बारेमा मैले डिटेल बुझेको छैन। त्यस कारणले यसमा तात्तातो टिप्पणी गरिहाल्नुभन्दा पनि के प्रोसेस अन्तर्गत के चाहिँ उहाँलाई आरोप लगाएर हो कि अथवा होइन कि हस्ताक्षर गरेका कारण हो कि अरू कारणले हो कि यो चाहिँ बुझ्नुपर्छ।
भनेको उकुस मुकुस चाहिँ देखिन्छ राज्यको भएका
होइन, उकुस मुकुस सबैमा छ, उकुस मुकुस सबैमा छ, या सरकारी कर्मचारीहरूमा छ, प्रहरीमा छ, सेनामा छ, सबैतिर छ नि उकुस मुकुस। एउटा उकुस मुकुस त सबैतिर छ, नागरिक बिचमा भएको उकुस मुकुस सबै क्षेत्रमा छ। सबभन्दा पहिला त सबै नागरिकै हुन् नि, त्यसपछि जिम्मेवारीका हिसाबले कोही सरकारी सेवामा होला, कोही निजी सेवामा होला, सबैतिर उकुस मुकुस छ। उकुस मुकुस बाहिर आउनलाई केही समय लाग्छ।
त्यो बाँध,
अब कोहीले व्यक्तिगत रूपमा हिम्मत गरेर त्यो उकुस मुकुसलाई विस्फोट गराउनु भयो होला, त्यहाँ विधि मिल्यो कि मिलेन भन्ने कुरा यो गौण हो होइन। उहाँहरूले त्यो आफ्नो अनुशासनको परिधिभित्र रहनुभयो रहनु भएन भन्ने कुरा पनि गौण हो, किनकि लागेको कुरा उहाँले गर्नुभयो। अब यो विधिभित्र रह्यो रहेन भन्ने त विधि बनाउनेहरूले उहाँहरूलाई स्मरण गराउनु होला, नगराउनु होला, त्यो प्रोसेसमा गर्नु होला। तर तपाईँले देख्नुभएको छ वर्दी लगाएरै पनि गर्नुभएको छ, कतिले वर्दी नलगाएर गर्नुभएको छ, कतिले सरकारी कर्मचारीहरूले हस्ताक्षर गर्नुभएको छ, तर आफू गोप्य रहेर गर्नुभएको छ। यो छ।
त्यो उकुस मुकुसको बाँध 84मा विस्फोट हुन्छ भन्नेमा के छ विश्वस्त हुने?
अहिले विस्फोटको त सुरुवात भइसक्यो, 84मा गएर त भयङ्कर विस्फोट हुन्छ। किन विस्फोटको सुरुवात त भइसकेको छ, अहिले पनि हुन्छ नि।
ए भयङ्कर विस्फोट हुन्छ।
तपाईँ हेर्नुहोस् न, अहिले पनि हेर्नुहोस्, हाम्रो केन्द्रीय कार्यालयमा हेर्नुहोस्, हामीले राखेका हस्ताक्षर ऐक्यबद्धता सङ्कलन केन्द्रहरूमा हेर्नुहोस्, त्यहाँ गएर साथीहरूले, शुभेच्छुकहरूले जो पुरानो दलका हुनुहुन्थ्यो, आबद्ध हुनुहुन्थ्यो, सदस्यता च्याते भन्नुभएको छ, मैले सदस्यता चाहिँ त्यागेँ आजैबाट भन्नुभएको छ। त्यो सङ्ख्या तपाईँहरूले अनुमान गरेभन्दा बढी छ। भनेपछि त्यो उकुस मुकुस ककललाई कति भएको रहेछ भन्ने कुरा त तपाईँहरू यो समाचार सङ्कलन गर्ने, देखाउने सबैहरूले प्रष्टै देखिरहनु भएको छ नि।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अहिले जसरी हस्ताक्षर अभियानमा तपाईँ पनि सहभागी हुनुभएको छ, हस्ताक्षर गर्नुभएको छ, यसको प्रमुख उद्देश्य के हो? सुशासन हो, अदालतलाई दबाब हो या अरू केही हो?
एउटा रवि लामिछानेमा जुन किसिमको चाहिँ अन्याय भएको छ त्यसको लागि एउटा चाहिँ उहाँको लागि एउटा हामी सबै तपाईँको साथमा छौँ है भन्ने एउटा आत्मविश्वासलाई दह्रो बनाउनको लागि पनि हो यसको यो अभियान। दोस्रो कुरा अलिकति सरकारलाई प्रेसर दिन पनि हो जस्तो लाग्छ है मलाई। अब यो चाहिँ तेस्रो कुरा चाहिँ अब न्यायपालिका कुरा त गर्न मिलेन, तैपनि तपाईँहरूले अलिक फेयर गर्नुहोस् है भन्ने हिसाबले पनि हो। यसका धेरैवटा चाहिँ बुँदाहरू छन् जसमा चाहिँ म एज अ कलाकार धेरै व्याख्या गर्न मिल्दैन, म चाहिँ ब्यालेन्स गरेर बोल्नुपर्ने हुन्छ। तर म आफै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा भए भए मैले चर्केको तरिकाले बोल्थेँ होला, तर म एज अ कलाकार साथी रवि लामिछाने र बहिनी निकिताको लागि म यहाँ आएको हुनाले मैले धेरै राजनीतिकोमा भित्र छिरेर म यसबारेमा डेफिनेसन दिन सक्दिनँ।
तपाईँ कहाँनिर कन्भिन्स हुनुहुन्छ यो हस्ताक्षर अभियानमा?
म कन्भिन्स त अब पचासौँ लाख करोडौँ जनताले हस्ताक्षर गर्नुभएपछि डेफिनेटली यहीँ म कन्भिन्स हुने कि अब साँच्चै नै जनता चाहिँ जनतालाई पनि यो अहिले घटनाक्रम चाहिँ उहाँहरूलाई पनि थाहा भएछ, सबैलाई जानकारी छ भन्ने कुराहरूकोमा चाहिँ म चाहिँ ढुक्क भएँ, त्यही हो।
अहिले जस्तो कलाकारहरू अहिले जसरी हस्ताक्षर गरिरहनु भएको छ, अहिले हामीले देखिरहेको छौँ, अहिले कलाकारहरू किन यसरी हस्ताक्षरमा आइरह होलान् अरू साथीहरू पनि?
हजुर, कलाकार रवि लामिछानेको लागि, रवि लामिछाने पहिला एउटा मिडियाकर्मी हो, सर्जक पनि हो, कलाकार पनि हो। त्यसपछि मात्र उहाँ चाहिँ त्यसपछि कार्यक्रम प्रस्तुता हो, त्योभन्दा माथि थुप्रै कलाकारहरूको साथी हो, मेरो प्रिय साथी हो र त्यसपछि मात्र उहाँ एउटा चाहिँ सिक्दै गरेको, अभ्यास गर्दै गरेको, बामे सर्दै गरेको चाहिँ राजनीतिकर्मी भनौँ कि राजनीतिज्ञ अथवा लिडर भनौँ, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनौँ, त्यही हो।
कि तपाईँ पनि भविष्यमा पोलिटिक्समा
आउने सम्भावना चाहिँ के छ?
त्यो सम्भावनाहरू त्यता कता कता आकर्षित हुँदै जानुभएको हो कि?
होइन, यो जब माटोले सबभन्दा ठुलो दुईटा कुराको कहिले पनि गुण तिर्न सकिँदैन, एउटा आमाको एउटा माटोको। यदि यो महसुस चाहिँ हुन्छ कि मैले अब यो समय चाहिँ माटोको सेवा गर्नु पर्यो र अहिले आवश्यक पर्यो भने म पछाडि हट्नै पर्छ भन्ने त कुनै कुरा छैन नि, होइन? त्यस्तो समय आयो भने सेवा गर्न है, सेवकको हिसाबले, शासकको हिसाबले होइन, सेवकको हिसाबले त अगाडि सेवा गर्न पाइयो नि आफ्नो माटोको, आफ्नो आमाको, जन्मभूमिको। त्यसको लागि म पछि हट्छु जस्तो लाग्दैन। तर अहिले चाहिँ मेरो खासै त्यस्तो भयङ्कर ठुलो सोच छैन।
जस्तो दाइ कलाकारहरू आउने जाने हस्ताक्षर गर्ने प्रक्रिया चलिरहेको छ, यहाँ त सुरुवाती दिनदेखि भनौँ न पार्टी कार्यालयबाट यहाँसम्म पनि यो म्यानेजमेन्टकै हिसाबले पनि लागिरहनु भएको छ।
हजुर हजुर
सुरुवाती दिनदेखि अहिलेसम्म अझ सम्भवतः यहाँको यात्रा यो हस्ताक्षरसम्मको लम्बिने देखिन्छ।
हजुर हजुर।
यो कारण चाहिँ के हो? साँच्चै राज्यले प्रतिशोध साधेकै भएर हो अथवा साथी मात्र रवि लामिछाने अघि भन्नुभयो मेरो एज अ फ्रेन्ड भएका कारणले भन्ने अवस्था राज्यले साधेकै हो भनेर के कारणले चाहिँ यो सुरुवातदेखि अहिलेसम्म?
मैले बार बार भनेको छु, साथी सबैभन्दा माथि। रविजी मेरो बिना स्वार्थको साथी हो। न रवि लामिछानेलाई रमेश उप्रेतीसँग कुनै स्वार्थ छ, न रमेश उप्रेतीलाई र रवि लामिछानेसँग कुनै स्वार्थ छ। बिना स्वार्थको साथी। त्यसकारण हामी 30औँ 35औँ वर्षदेखि सँगै छौँ, हामीमा कहिले पनि मनमुटाव भएन। र दोस्रो कुरा, राजनीतिक प्रतिशोध भयो भएन भन्ने कुरा त आम मान्छेलाई पनि थाहा छैन, होइन र? अहिले घटनाक्रम हेर्दै जाँदा साधारण मान्छेलाई चिया पसलमा गएर तपाईँ सोध्नुहोस्, विगतमा केही समय भएका ठुल्ठुला जुन घटनाक्रमहरू भए त्यसबाट जुन किसिमको निर्णय भयो त्यसमा सबै कुरा मैले खुलेर डिटेल भन्न त मिल्दैन, तर यति मैले भनेपछि बुझि नै हाल्नुहुन्छ। अब यो प्रतिशोध हो या होइन भन्ने कुरा त आम मान्छेले थाहा, सबैलाई थाहा छ।
यो हस्ताक्षर मात्रै हो कि यो 84 का लागि ठुलो एउटा केही भोट पनि हो, के देखिन्छ?
यो सुरुवात हो, यो सन्देश हो। भन्दै गर्दा के भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न आवश्यक छ भने तल तलसम्म गएर सङ्गठन विस्तार गर्न आवश्यक छ र आफ्नो एउटा लक्ष्य क्लियर गर्न जरुरी छ। खालि यो होल्लाले एकचोटिलाई त चुनाव जितिएला, तर दूरगामी पछिसम्मको राजनीति गर्ने हो भने आफ्नो एजेन्डा क्लियर गर्नु जरुरी छ। यस्तो एजेन्डा जसले 20औं वर्ष पनि त्यसले होल्ड गरिराखोस्, नभए त एउटा केजरीलाल भन्ने इन्डियामा हुनुहुन्थ्यो त्यस्तो हुन्छ। त्यस कारण हाम्रो एजेन्डाहरूमा क्लियर हुनु जरुरी छ। अहिले रविजी त्यहाँ हुनुहुन्छ, सायद हामी पछि उहाँ चाहिँ बाहिर आएपछि म पनि कुरा गर्छु र जहिले पनि हाम्रो कुनै पनि एजेन्डा बन्दा देश र जनताको हितमा हुनुपर्छ, न पार्टीको न अरू कसैको। यो देशको र यो माटोलाई सुहाउने, यो देशको जनतालाई सुहाउने, जनता र सबै कुरा जनता नै सार्वभौम परेको, त्यसै जनतालाई सुहाउने, माटोलाई सुहाउने त्यो किसिमको चाहिँ एजेन्डा बनाएर त्यो किसिमको आइडियोलोजीमा उहाँ हिँड्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो छ। यो सुरुवात।
जस्तो तपाईँलाई त हामीले बच्चैदेखि टिभीमा देखेको, फिल्ममा देखिएको, सिनेमा फिल्म चलचित्र हेरिएको, चलचित्रमा देखाइन्थ्यो कसैले एउटा माथि दमन गर्ने गुन्डाले हिरोमाथि, हिरोले अन्तिममा एक्सन देखाउने, त्यो ठ्याक्कै यो अहिले नेपाली राजनीतिमा यो त्यो चलचित्रसँग मिल्दोजुल्दो देखिरहनु भएको छ, के छ यो चलचित्र र यो अहिलेको रियल यो पोलिटिक्स हेर्दा कता कता मिल्ने अवस्था देखिन्छ?
हजुर हजुर जित हुन्छ। हो हजुर। होइन, अलिकति यो यस्तो हुन्छ, सिनेमासँग यो वास्तविकतालाई जोड्न मिल्दैन। सिनेमा एउटा विशुद्ध इन्टरटेनिङ हिसाबले चाहिँ उ गरिन्छ, बनाइन्छ, प्रस्तुत गरिन्छ। यो एउटा देशसँग रिलेटेड कुरा हो। राजनीतिक भनेको, नेता भनेको चाहिँ देशसँग रिलेटेड कुरा हो। देशमा कुनै पनि विकास हुन्छ, परिवर्तन हुन्छ, सुशासन हुन्छ, समृद्धि हुन्छ भनेदेखि त्यो नेताहरूबाटै हुन्छ। त्यसले गर्दाखेरि यसलाई मजाक रूपमा लिनु, हल्का रूपमा बुझिदिनु भएन। त्यसकारण रविजी अहिले जुन भित्र हुनुहुन्छ, मलाई लाग्छ यो उहाँको लागि एउटा ठुलो एउटा चाहिँ अपर्च्युनिटी हो, सिक्ने मौका हो, सुध्रिने मौका हो, बुझ्ने मौका हो। यसलाई गलत तरिकाले बुझ्नु, कमजोर हुनु भएन। यदि लक्ष्य लामो छ, ल उहाँको लक्ष्य क्लियर छ भनेदेखि सम्पूर्ण जनता साथमा छन्, तर तपाईँ निडर हुनु पर्यो र तपाईँले आफूसँग भएका हिजोका दिनहरू कमी कमजोरीलाई सुधार्नु पर्यो र सिक्नु पर्यो। नेपालमा राजनीति गर्ने तरिका के हो, यहाँ के हो, कसरी यहाँ राजनीति गरिन्छ भन्ने कुराबाट चाहिँ उहाँ क्लियर हुनु जरुरी छ। यो सिक्ने मौका पनि हो। यसले गर्दा म हुन त अब यहाँ धेरै राजनीतिकहरूको चाहिँ इतिहास पल्टाएर उहाँहरू के भन्नुहुन्छ भने हामीमा चाहिँ यति वर्ष जेल बसेको अनुभव छ भन्नुहुन्छ, होइन?
हो, ढुङ्गा हानेको आन्दोलन जेल मेल
ढुङ्गा हानेको, मान्छे मारेको, आगो पर्खाल भत्काएको, आगो बालेको, बस जलाएको, होइन, देखि लिएर विभिन्न किसिमको अन्याय अत्याचार गरेर जेल बसेको हामीसँग यो अनुभव छ, त्यसकारण हामी यहाँ छौँ भनेर उहाँलाई त्यो सर्टिफिकेट पेस गर्नुहुन्छ।
अहिले सिकाउँदै हुनुहुन्छ।
तर रविजीलाई पनि अब अलिकति यो अहिले भएको घटना जुन पोखरामा बस्नुभयो, अहिले बसिरहनु भएको छ, यसले चाहिँ मलाई लाग्छ, म चाहिँ कहिले पनि यो चिजलाई मैले नराम्रो भनेको छैन। यो रविजी त्यहाँ भित्र बस्दै गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उचाइ र रवि लामिछानेमाथि गरेको विश्वास धेरै माथि पुगेको छ। किन पुगेको छ भने आम संसारभरि रहेका नेपालीले के बुझिरहेछन् भने साँच्चै नै रवि लामिछानेमाथि चाहिँ अन्याय चाहिँ भइरहेको छ है, यो राज्यले गलत गरिरहेको छ है भन्ने कुरा चाहिँ यो सम्पूर्ण बिस्तारै त्यो पार्टीसँग मतलब भएन, आम सम्पूर्ण नेपालीहरूले यो अहिले फिल गरेको कुरा हो। त्यसले गर्दा रवि लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो राम्रै कुरा हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
ओलीले यसरी के प्रतिशोध के भन्छ त्यस्तो हरेक कति कति गरेर एकचोटि छोडेको पनि फेरि अर्कोचोटि फेरि यसलाई जाक्नै पर्छ भन्ने हिसाबले, यसलाई चाहिँ गर्नै पर्छ भन्ने हिसाबले फेरि पनि थुनेर अहिलेसम्म नछोडेको हुँदा उसका मान्छेहरू चाहिँ छोडिराखेको छ, तर रविलाई चाहिँ नछोडेको हुँदा अनि अब यसमा साह्रै अत्याचार भयो।
प्रतिशोध साध्नलाई
त्यस कारणले म यो स्वतन्त्र पार्टीमा अब आबद्ध हुनेछु। म पार्टी प्रवेश गर्दैछु यहाँ अहिले भनेको मैले त्यो साधारण सदस्य लिनु त्यो अनलाइनबाट लिनु भनेर, अनि त्यहाँदेखि अहिले कता कता नागरिकता चाहिन्छ के के भन्नुभयो।
निस्वार्थ भने आजदेखि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, औपचारिक रूपमा छोड्नुभयो एमाले।
सदस्य हो, पक्का पक्का हो, पक्का हो।
अब
एमाले त पहिलेदेखि मैले छोडिराखेको थिएँ, एक वर्षै भयो, तर अहिले मलाई चित्त लागेको, चित्त बुझेको थिएन।
अहिलेदेखि चाहिँ पुरै अब मैले छोडिदिएँ। पार्टी कार्यालय खोज्दै खोज्दै आएको, किनभने योभन्दा पहिला मैले थाहा पाउँदादेखि म एमालेमा थिएँ,
अनि एमालेको मान्छे चाहिँ स्वतन्त्र पार्टीको कार्यालयमा आउनुपर्छ त?
एमालेमा थिएँ। अनि स्वतन्त्र यो म यहाँ देखाइ पर्न आएको, सबैलाई देखाउन आएको।
के देखाउनु भयो त आज?
म देखाउँदैछु, अब सबैलाई देखाउँछु, यो सबै यसरी जाँदो रहेछन्, एमालेको पनि जाँदो रहेछ भन्ने सबैलाई ऊ होस् भनेर, सबै आउन् भनेर। मेरो मानवर थापा हजुर।
कहाँदेखि आउनुभयो तपाईँ?
म चाहिँ यहाँ अहिले बुढा नीलकण्ठमा बस्दैछु। मेरो सुन्दर हरैचा नगरपालिका मोरङ हो घर चाहिँ। अहिले
तपाईँ किन आज राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयको प्राङ्गणमा आइपुग्नु भयो त? यसको
म चाहिँ यो खोज्दै खोज्दै यो सुनेर यो खोज्दै खोज्दै यो पार्टी कार्यालय खोज्दै खोज्दै आएको, किनभने योभन्दा पहिला मैले थाहा पाउँदादेखि म एमालेमा थिएँ,
के खोज्नुभयो? के खोज्नुभयो? अनि एमालेको मान्छे चाहिँ स्वतन्त्र पार्टीको कार्यालयमा आउनुपर्छ त?
एमालेमा थिएँ। अनि स्वतन्त्र यो म यहाँ देखाइ पर्न आएको, सबैलाई देखाउन आएको।
के देखाउनु भयो त आज?
म देखाउँदैछु, अब सबैलाई देखाउँछु, यो सबै यसरी जाँदो रहेछन्, एमालेको पनि जाँदो रहेछ भन्ने सबैलाई ऊ होस् भनेर, सबै आउन् भनेर भन्न खोज्दैछु।
तपाईँ एमालेप्रति किन यस्तो रुष्ट बन्नुभयो?
किन भन्दाखेरि म त्यति थिइनँ, म एमालेमा चाहिँ जस म राम्रैसँग अहिलेसम्म जस राम्रैसँग मैले गरिराखेको थिएँ, तर अहिले चाहिँ जुन यो रबि लामिछानेलाई यो केपी ओलीको सरकारले, हाम्रै पार्टी अध्यक्ष केपी ओलीले यसरी के प्रतिशोध के भन्छ त्यस्तो हरेक कति कति गरेर एकचोटि छोडेको पनि फेरि अर्कोचोटि फेरि यसलाई जाक्नै पर्छ भन्ने हिसाबले, यसलाई चाहिँ गर्नै पर्छ भन्ने हिसाबले फेरि पनि थुनेर अहिलेसम्म नछोडेको हुँदा उसका मान्छेहरू चाहिँ छोडिराखेको छ, तर रविलाई चाहिँ नछोडेको हुँदा अनि अब यसमा साह्रै अत्याचार भयो।
तपाईँको पार्टी अध्यक्षले प्रतिशोध साध्नलाई
त्यस कारणले म यो स्वतन्त्र पार्टीमा अब आबद्ध हुनेछु। तर यसरी पार्टी फेरिराख्ने होइन म, तर अहिले आएर मलाई धेरै चाहिँ चित्त बुझेन।
तपाईँ एमालेको कुन तहमा काम गर्नुहुन्थ्यो?
त्यस्तो त म के थिएन, जसो साधारण सदस्य म यसो जस सक्रिय भएर हिँड्थेँ हिँड्न चाहिँ, तर त्यस्तो म थिइनँ, म त्यस्तो भ्याउनेवाला थिइनँ।
साधारण सदस्यता हो।
यस्तो हामी यसो अब के के समर्थक थियो, तर कुनै अब त्यस्तो साह्रो
समर्थक चाहिँ तपाईँ हो। तर तपाईँले भन्नुभयो भने केपी शर्मा ओलीले चाहिँ रबि लामिछानेलाई जाक्नै पर्छ भनेर चाहिँ यसरी चाहिँ एउटा चाहिँ राजनीतिक प्रतिशोध साध्नको लागि गर्नुभयो भन्नुहुन्छ नि, तर किन तपाईँ उहाँले चाहिँ रबि लामिछाने नै जाक्नुपर्छ भनेर चाहिँ त्यत्रो प्रतिशोध साध्नु भयो होला त? के हो तपाईँको विचार?
त्यो यो चाहिँ के हो भने अब यो नयाँ पार्टी आयो, अब यसले हामीलाई सक्छ भन्ने हिसाबले गरे, तर राम्रो गर्छु भन्नेलाई त्यसरी अब चाहिँ एकतर्फी हिसाबले उसैलाई मात्रै त्यत्रो नगर्नु पर्थ्यो भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो हस्ताक्षर गरिसकेँ मैले।
तपाईँले आज हस्ताक्षर गर्नुभयो नि, तपाईँ अब पार्टी प्रवेश हो कि तपाईँले उहाँलाई चाहिँ निस्वार्थ
हजुर, म पार्टी प्रवेश गर्दैछु यहाँ अहिले भनेको मैले त्यो साधारण सदस्य लिनु गयो त्यो अनलाइनबाट लिनु भनेर, अनि त्यहाँदेखि अहिले कता कता नागरिकता चाहिन्छ के के भन्नुभयो,
भने आजदेखि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, औपचारिक रूपमा छोड्नुभयो एमाले।
सदस्य हो, पक्का पक्का हो, पक्का हो। एमाले त पहिलेदेखि मैले छोडिराखेको थिएँ, एक वर्षै भयो, तर अहिले मलाई चित्त लागेको, चित्त बुझेको थिएन। अहिलेदेखि चाहिँ पुरै अब मैले छोडिदिएँ।
अब सन्देश के दिन चाहनुहुन्छ? तपाईँ एमालेबाट चाहिँ रासोपातिर ढल्किसक्नुभयो होइन? एमालेमा त झोले भन्ने पनि अभियान चलेको, तपाईँ अब रासोपाको झोले हो कि?
म राखा झोले होइन, झोले चाहिँ होइन, म त्यसरी झोला बोकेर हिँड्ने अब यस्तो त्यो धेरै उ गर्दिनँ म, तर जे होस् समर्थक रासपालाई गर्छु र अनि यसको सदस्यता पनि लिन्छु।
हुन्छ।
के पर्छ लेभी तिर्नुपर्ने त्यो पनि तिर्छु।
तपाईँका समकक्षी होलान् होइन, तपाईँसँग सँगसँगै हिँड्ने दौतरीहरू पनि होलान्, एमालेमै होलान् होइन, अथवा अन्य पार्टीमा पनि होलान्, के भन्न चाहनुहुन्छ आज?
छन् ती पनि धेरै जसो आउँदैछन् ती पनि कोही कोही अब जस्तो त्यस्तै अब त्यो कटरबाट त्यो मोल्दै हिँड्ने खालको चाहिँ अलिक आएको छैन, तर अलिक कता कता भन्ने खालको मान्छेहरू प्राय मेरा साथीहरू एक दुईजना आएको छन्।
आउँदैछन्। रबि लामिछानेलाई के छ सन्देश यहाँको?
सन्देश अब त्यस
छिटो निस्किनु।
अब छिटै अब यस्तै यस्तै चाहिँ अब हस्ताक्षर अभियान अथवा यस्तै जनताको यो सक्रियले गर्दाखेरि छिटै छुटे हुन्थ्यो भन्ने छ।
रिहा।
त्यही नै हो।
छुट्टै हुन्थ्यो भन्ने छ।
हजुर
अब तपाईँहरू लाग्नुहुन्छ अब उहाँलाई छुटाउनुको लागि होइन त?
हजुर, लाग्न त अब यी लागिसक्यो होइन, तर।
हजुर, ल हस्, धेरै धेरै धन्यवाद।
अब झन् धेरै लागि पर्नु पर्यो। होइन, मलाई त नसोध्नु न।